म आफै पनि किर्तिपुर होल्डिङ सेन्टरमा म बेला बेलामा जान्छौँ हामी, के कस्तो भइरहेको छ भनेर। त्यहाँ मान्छे बाहिर भित्र जानलाई चाहिँ को हो, कहाँ जाँदैछस्, होइन, किन जाँदैछस् भनेर त्यो रेफ्युजीलाई राखे जसरी प्रश्न उत्तर गरिन्छ। एउटा व्यक्ति, स्वतन्त्रता व्यक्तिले बाहिर जानलाई कहाँ जाँदैछु, के गर्दैछु भनेर भन्न पर्ने हो र, होइन? उसलाई त आफ्नो मर्जीले जान आउनु पर्यो त, होइन? हो ल, यदि घुसपैठ हुन्छ भने कार्ड दियोस्, कार्ड देखाएर जान सकोस्, कार्ड देखाएर आउन सकोस्, तर कहाँ जाँदैछस्, किन जाँदैछस्, होइन, के का लागि जाँदैछस् भनेर उसले गर्ने। भित्र गएर हामीलाई फोटो खिच्दाखेरि, उहाँहरूसँग इन्टरभ्यू लिँदाखेरि थुप्रै पत्रकार साथीहरूलाई दुर्व्यवहार भएको पनि तपाईँले देख्नुभयो। सो यो सरकार केही नभएर लोकतन्त्रको खाल ओढेर अधिनायकवादतिर जाँदैछ भन्ने चाहिँ मेरो विश्लेषण हो। तर पनि केही बिग्रेको छैन। सरकार अझै पनि संयमता अपनाएर सामाजिक न्याय र आर्थिक न्यायका मूल्य मान्यतालाई चाहिँ आफ्नो शिरोपरि राख्छ भने चाहिँ धेरै कुराहरू चाहिँ अहिले पनि गर्न सकिन्छ भन्ने चाहिँ फेरि त्यो सानो सानो मसिनो आशा चाहिँ अझै पनि छ।